यो सरकार र त्यो सरकारमा केही पनि फरक हुँदैन। सरकार आफै आफैले छानबिन समिति बनाउने कुराबाट वाक्क भएर जनताले भदौ 23 र 24 गतेको आन्दोलन गरेर यो सत्ता र तपाईँको यो अहिले सिट सङ्ख्या परिवर्तन भएको। अब आज सबै पत्रकार साथीहरूलाई विशेष गरेर यो देशलाई सम्बोधनका रूपमा म आज यहाँ पत्रकारसँग बोलिरहेको छु। अर्थ मन्त्रालयले अहिले एउटा ठुलो त्रुटि गरेको छ, किनभने करका दर हेरफेर गर्ने कुरा संसदको सम्पत्ति भइसकेको कुरा पनि अर्थमन्त्रीज्यूले आफ्नो मन्त्रालयमा बसेर 17वटा पृष्ठहरू गायब गर्नुभएको छ। कसको स्वार्थमा गायब गर्नुभयो? संसदको सम्पत्ति भइसकेको विषयवस्तु अर्थमन्त्रीले त्यसरी गर्ने कुनै उनसँग कानुनी अधिकार छैन, तर उहाँले गरिराख्नु भएको छ। त्योभन्दा ठुलो अपराध के भएको छ भने भन्सारका करदरको सूचना लिक भएको छ। पहिला हामीले जनार्दन शर्मा हुँदाखेरि सीसीटीभी काण्डका रूपमा परिचित भएको, अहिले बीवाइडी काण्ड फेरि आएको छ। यो सामान्य विषयवस्तु होइन, किनभने अहिले जति पनि तपाईँको यहाँभन्दा अघिल्लो वर्ष आर्थिक वर्षमा बीवाइडी गाडीहरू, अन्य कुनै इलेक्ट्रोनिक्स गाडीहरू, कुनै एउटा कम्पनीको मैले कुरा गरिनँ, नेपाल भित्र्याउँदाखेरि हामीले किलोवाटका हिसाबमा कर, भन्सार कर लिएर भित्र्याउँथ्यौँ। तर अहिले के भएको छ, मूल्यका आधारमा अब भन्सार कर लाग्ने नीति बन्दैछ भन्ने कुरा 14 गतेको सूचना लिक भएको छ। 14 गते सूचना लिक भइसकेपछि सम्बन्धित कम्पनीले 773वटा गाडी भन्सारमा नपुग्दै भन्सार चेक जाँच पास गरेको छ र अनि गाडी चाहिँ पछि 20 गते मात्र ल्याइएको छ। ल तपाईँ आफै भन्नुहोस्, अहिले त गाडीको मूल्य बढ्दैछ भन्सारको नीति भन्ने करका रेट जम्मा 3जना मान्छेलाई मात्र थाहा हुन्छ। 3जनालाई पनि यदि चाह्यो भने सबैभन्दा बढी करका दर कस्तो हुँदैछ भन्ने कुरा माननीय अर्थमन्त्री बाहेक अरू कसैलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन। यो सामान्य कुरा होइन। तपाईँहरूले अहिले बहुमत दिनुभएको छ, जनताको समर्थन छ, यसको मतलब यो होइन कि अपराध गर्न पाइन्छ भन्ने होइन। करका दर रेट सिर्फ अर्थमन्त्री बाहेक कसैलाई पनि थाहा हुँदैन। यदि अर्थमन्त्रीले चाहनुभयो भने अर्थ सचिवलाई जानकारी गराउन सक्नुहुन्छ, यदि अर्थमन्त्रीले चाहनुभयो भने राजस्व सचिवलाई जानकारी गराउनु पर्ने हुन्छ। त्यहाँ बाहेक उहाँले अनुमति दिएको अर्को कुनै व्यक्तिलाई पनि करका दर रेट थाहा हुँदैन। बीआइडी कम्पनीले करका दर रेट थाहा पाउँछ। गाडी नआउँदै अगाडि भन्सार क्लियर गर्छ र 753वटा गाडी केरला नाकाबाट, 773वटा र अन्य नाकाबाट गरी झन्डै 1200वटा गाडी चाहिँ नेपालभित्र आइन्छ। र यदि सशस्त्र प्रहरीलाई थाहा नभएको भए त्यो आज गुमसुम भइसक्थ्यो। प्रहरीलाई थाहा भएपछि त्यसलाई पक्राउ गरेर अहिले गरिरहेको छ। त्यही भएर आज संसदमा हामीले माग गरेका छौँ, अब त्यो स्पष्टका साथ हो, कसैले कर्मचारी, एउटा कर्मचारीलाई भन्सारको अधिकृतलाई डाम्नका लागि भन्सारको अधिकृतलाई करको रेट के हुँदैछ भन्ने थाहा हुन्छ? अर्थ मन्त्रालयको सहसचिवलाई थाहा हुँदैन त्यो कुरा, भन्सार विभागको डिजीलाई थाहा हुँदैन करका दर रेट के हुँदैछ भन्ने कुरा, स्वयं अर्थ सचिवलाई पनि थाहा हुँदैन यदि अर्थमन्त्रीले जानकारी गराउनु भएन भने। र यदि त्यस्तो अपराध गरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। तर आज अर्थमन्त्रीले सूचना लिक गर्नुभयो भन्ने अर्थमन्त्रीमाथि यदि हो भने अर्थमन्त्रीमाथि हामीले आज स्पष्ट भनेका छौँ, संसदीय छानबिन समिति बनाऊ। यो पहिलाको सरकारको जस्तो नगरौँ। बहालवाला सरकारका मन्त्रीहरूले गल्ती गर्ने, उनीहरूलाई छानबिन समिति बनाएर एउटा नाटक गर्ने, अनि त्यो छानबिन समितिले यी निर्दोष हुन् भनेर साबित गर्ने। पहिला केपी बाले पनि यही गर्नुभएको थियो। जनार्दन शर्माजीले अर्थमन्त्री हुँदाखेरि पनि उहाँले आफ्नो छानबिन समिति आफै बनाएर आफै उम्किनु भएको थियो। जनता यस्तो सरकार आफै आफैले छानबिन समिति बनाउने कुराबाट वाक्क भएर जनताले भदौ 23 र 24 गतेको आन्दोलन गरेर यो सत्ता र तपाईँको यो अहिले सिट सङ्ख्या परिवर्तन भएको। अहिलेको सरकारले यदि त्यस्तो गतिविधि फेरि पनि अब गर्छ भने यो सरकार र त्यो सरकारमा केही पनि फरक हुँदैन। व्यक्ति फरक हेरेको होइन, हामीले काम फरक हेरेको। त्यो भए हुनाले अहिले पनि हामी के भन्छौँ, स्पष्टका साथ अर्थमन्त्रीमाथि छानबिन हुनुपर्छ। छानबिनका लागि संसदीय समितिको आवश्यकता छ। र एउटा कुरा, अर्को कुरा, यो विषयवस्तु देशभरिका मान्छेका लागि हो। शिक्षा मन्त्रीले के भन्नुभयो, कुनै पनि निजी स्कुलहरूले, सरकारी संस्थान स्कुलहरूले भर्ना फीका नाममा फी नलिन भनेर उहाँले आग्रह गर्नुभयो र उहाँले सूचना निकाल्नुभयो। तर आज हेर्नुहोस् त, यो हरेक स्कुलमा के भनेर लगाएको छ यहाँ, भर्ना सहयोग, अर्को के भनेर लगाएको छ यहाँ, चन्दा सहयोग, अर्को के भनेर लगाएको छ यहाँ, इसिसिए एन्ड इसिसिए फी भनेर नाम, अर्को के भनेर लगेछ एडभान्स नाम परिवर्तन, अनि अर्को के गरेछ तपाईँको यहाँ त यसो एजुकेसनल एक्सटर्नल फी भनेर अरू लगिरहेछ।
भनेपछि झनै पैसा उडाउनलाई सहयोग गरिदिनु भयो।
नाम परिवर्तन गरेर देशभरिका तपाईँको विद्यार्थीहरूमाथि मार थपरिरहेका छन्। त्यो भएको हुनाले यो भिडियो यदि शिक्षा मन्त्रीलाई आज मैले संसदमा भनेको छु, अनुगमन गर्नुहोस्, कारवाही गर्नुहोस्, आदेशमाथि आदेश र परमादेशमाथि परमादेश दिने काम बन्द गरेर काम गर्नुहोस्। म त्यही अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
तर
अन्तिममा राजा कि राष्ट्रपति?
कामकाजहरू एकातिर, कुम्लो बोकी ठिमीतिर भन्ने यो विषयवस्तु के उठेको छ जाँदैछ न।
मान्यज्यू, संसदमा
पत्रकारको धर्म भनेको है, पत्रकारको धर्म भनेको तपाईँको मनमा के इच्छा लाग्यो त्यो होइन, के विषयवस्तु उठेको छ त्यो कुरा हो।
यो के कारणले चाहिँ यसरी पैसा उठाइयो, यो किन उठाइयो, सरकारको ध्यान पुगेन, निर्देशन त दिया छ स्पष्ट।
हजुर भन्नु होइन, सरकारले सूचना मात्र जारी गर्यो, कार्यान्वयन गरेन। त्यो भए हुनाले अहिलेको मन्त्रीज्यूलाई म अपिल गर्न के चाहन्छु, स्पष्टका साथ अपिल के गर्न चाहन्छु भने कार्यान्वयन गर्नु शिक्षा मन्त्रीज्यू। तपाईँको अहिले देशभरिका शिक्षा अभिभावकहरू, देशभरिका विद्यार्थीहरू पीडामा छ, झन् चर्को शुल्क उठाइएको छ, त्यो भर्ना फी भनेर त्यसको नाम मात्रै परिवर्तन गरेको छ, सरकारी स्कुलले सम्म उठाएको हामीसँग यहाँ रसिद छ। त्यो भएको हुनाले यसलाई छिटोभन्दा छिटो कारवाही गर्नका लागि शिक्षा मन्त्रीलाई अपिल गर्न चाहन्छु।
मान्यज्यू,
स्थानीय मातहतमा पर्छ भन्नुभएको नि त।
अब यो श्रमिकको मुद्दाको विषयमा चाहिँ के छ मान्यज्यू?
हजुर,
जस्तो यो फ्री भिसा फ्री टिकटको नाममा पनि भ्रमलुट छ होइन, यो छोरी चेलीलाई खास गरी घरेलु कामदारमा लान पाइँदैन भन्छ, अहिले भिजिट भिसामा लगेर त्यसरी किनबेच भइरहेको छ। अब त जनताको सरकार आयो, कम्तीमा पहिले जस्तो नहोला होइन। श्रम मन्त्री अब जनताको मन्त्री आएको छन् भन्ने आशा थियो, तर काहीँ कतै त्यो कार्यान्वयन नै देखिँदैन।
विगतमा भिजिट भिसा सम्बन्धी नै रासोपाले आन्दोलनै गरेको थियो।
पहिला त ठुलो कुरा के हो भने हाम्रा चेलीबेटीहरूलाई हामीले देवी मान्छौँ। अब नाम पनि राख्दा कहिले लक्ष्मी राख्छौँ, कसैको दुर्गा राख्छौँ, कसैको सरस्वती राख्छौँ, कसैको पूजा राख्छौँ। देवी भनेर हामीले पुज्ने हाम्रो यो वैदिक सनातनको परम्परा हो हाम्रो नेपालमा। त्यही भएर हामीले छोरीबेटीलाई काहीँ अलिकति हातखुट्टा लाग्यो भने हामीले शिव शिव भनेर खुट्टा ढोक गर्छौँ। तर आज हाम्रा चेलीबेटीहरू अर्काको देशमा काम गर्न बाध्य छन्। त्यो भए हुनाले अहिले चेलीबेटीलाई सकभर विदेशै नपठाउने नीति ल्याउँदा राम्रो हुन्छ, किनभने बरु यही देशमा रोजगारी कसरी गर्ने त्यो ल्याउनु पर्यो। तर जसले अपराध गरेका छन् तिनीहरूलाई कारवाही गर्नु पर्यो। र अब भिजिट भिसा प्रकरणका दोषीलाई चाहिँ अहिलेको सरकारले कहिले पक्रिन्छ भनेर म चाहिँ हेरेर बसेको छु।
अब मान्यज्यू, अन्तिम
होइन, घरेलु कामदारको विषय के मैले जोड दिएको चाहिँ सरकारले कानुनै बनाइसकेको छ, घरेलु कामदारमा लान नपाउने
कानुन बनाएपछि सरकारले लागू गर्नु पर्यो, लागू छैन भने यसमा श्रम मन्त्री जिम्मेवारी हुनुपर्छ।
जस्तो अब
खोइ त केही हुँदैन।
ओके, हुँदैन भने हामी फेरि उठाउँछौँ यो विषयवस्तु।
मान्यज्यू अहिले जो BYD गाडीको चर्चा गर्नुभयो यहाँले, गरिब जनताका छोराछोरीको मोबाइल थुतेर पानीमा डुबाएर राखेको अवस्थामा अब ती गाडी के गरिन्छ? ती पनि पानीमा डुबाउनु पर्यो कि भन्ने
मोबाइल
होइन, पहिला कुरा
कुरा अहिले चर्चामा आइरहेछ।
जस्तै पानीमा डुबाउने गाडी पनि
मोबाइललाई गाडीमा, मोबाइललाई पानीमा डुबाउने कुरा चाहिँ त्यो अपराध हो।
त्यो अपराधीलाई के हुन्छ त?
जसले अपराध गर्यो तिनलाई कारवाही हुनुपर्छ। र अर्को कुरा के हो भने कसैको भौतिक सम्पत्ति नष्ट गर्न पाउने अधिकार राज्यको छैन।
क्षतिपूर्ति पनि।
हो, तिनीहरूले कुनै अपराध गरेका थिए भने तिनीहरूलाई अन्य सजाय र अन्य कानुनी सजाय दिने अधिकार छ राज्यसँग। अब भोलि तपाईँ पत्रकार साथीहरूले केही गल्ती गर्नु भने तपाईँलाई गोली हानेर मारिदिने त, त्यसो भने त्यस्तो पाइँदैन नि त, होइन?
त्यहाँबाट पानीमा डुबाउनु। झन् आमा बुवालाई भारमाथि भार थपिदिनु भयो भन्ने पनि छ जनगुनासो।
हो, त्यो भए हुनाले अहिले के छ भने त्यस्तो अपराध गर्नु हुँदैन, त्यो अपराध गर्न पाइँदैन। र अहिले BYD गाडीको विषयमा र कर होइन कारवाही गर्नु पर्यो मुख्य होइन।
त्यही त BYD गाडी के गर्ने अब?
त्यो गाडीको विषयमा के भने अब त्यो
मोबाइल पानीमा डुबाइयो, BYD गाडी कहाँ डुबाउने, के गर्ने?
होइन यो केटाकेटी प्रश्न नसुधाउनु, डुबाउने कुरा होइन। तिनीहरूले कसरी भन्सार छले र गाडीले मात्र होइन, त्यो करका दर रेट कसले सूचना लिक गर्यो, सूचना लिक गर्न सक्ने एकजना मान्छे मात्रै हुन्छ, त्यो हो अर्थमन्त्री।
ओके, जाँदा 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 जाँदै अन्तिममा
यो
एउटा एउटा
मान्यज्यू, अब रोस्टममा आएर प्रधानमन्त्रीले जवाफ दिनु सक्नुहुन्न भन्नुभयो सभापति रवि लामिछानेले, सीमा सम्बन्धी तपाईँले जवाफ मागिरहनु भएको छ। यता अर्थमन्त्रीज्यूले फेरि 17 पाना गायबै गर्नुभयो भन्नुभएको छ। अब यो विषयमा पनि जवाफ दिई सरकार बनेन भने तपाईँको संसदमा भूमिका काम कारवाही कसरी अगाडि बढ्नुहुन्छ?
हाम्रो आवाज उठाउँछौँ, जसरी हिजो उठाएका थियौँ त्यसरी नै उठाउँछौँ। र आज पनि मैले आज सत्तापक्षका मान्यज्यूलाई पनि अपिल गरेँ, हेर्नुहोस् सत्ता र शक्ति सधैँ हुँदैन। पहिलाका मान्छेले पनि यस्तै गरे हुनाले विरुद्ध भएको, अहिले सुशासनका लागि काम गर्नुहोस्। हस्, धन्यवाद।
जाँदा जाँदै मैले BYD प्रसङ्ग जोडेँ।
एउटा एउटा
सरकारले छानबिन समिति बनाएको छ, छानबिन समितिले काम गर्यो भनेर अहिले बाहिर आइराखेको छ। सरकारले बनाएको छानबिन समितिप्रति तपाईँहरूलाई विश्वास नभएको हो?
त्यो कामै छैन, किनभने सूचना कसले लिक गर्यो? अर्थमन्त्रीलाई ल्याएको छ त्यो छानबिन समितिमा। आफैले गल्ती गर्ने अनि आफैले तपाईँको छानबिन समिति बनाएर हुन्छ होइन?
त्यो त भ्रम हो भनेर उहाँले एउटा विज्ञप्ति जारी गर्नुभयो, यो भ्रम हो, सामाजिक सञ्जालमा आएको भनेर।
कसरी बनाउनु? 753वटा 773वटा गाडी, जबकि किलोवाटका हिसाबमा हामीले भन्सार कर लिन्थ्यौँ। एक हिसाबले भन्ने हो भने पहिला चाहिँ तपाईँको 20 देखि 30% मात्र कर लाग्थ्यो, अहिले 130% कर लाग्दैछ होइन मूल्यका हिसाबले। पहिला चाहिँ किलोवाटका हिसाबले 20 देखि 30% मात्र कर हो, धेरै भए 40%सम्म छ, अति ज्यादा भए 70% मात्र पुगेको छ भने अहिले त नर्मली तपाईँको त्यो गाडीहरूमा अहिले तपाईँको भएन भने 70% छ, नत्र 130% छ भन्सारका। त्यो सूचना त लिक भयो नि त, भोलि आउँदैछ भन्ने कुरा त 14 गते थाहा भयो नि त, 15 गते बजेट पेस हुनभन्दा अगाडि थाहा भएपछि र सम्बन्धित कम्पनीले तपाईँको 753वटा गाडी भन्सारमा नआउँदै, फिजिकली रूपमा उपस्थित नहुँदै भन्सार पास गरायो नि त। त्यो सूचना कसले दियो? त्यो सूचना दिने जम्मा 3 जना व्यक्ति मात्रै हुन्छ, एउटा अर्थमन्त्री स्वयं आफै, यदि अर्थ सचिव र राजस्व सचिव बाहेक अर्थ मन्त्रालयका सहसचिवलाई पनि त्यो कुरा थाहा हुँदैन। अनि त्यतातिर छानबिन छोडेर अनि केरला नाकाको भन्सार अधिकृतलाई पौडे जस्तो नाटक गरेर यो नाटक चल्छ। यो त उही पहिलाको सरकारको सिधै भाषा भन्ने हो भने केपी ओली पारा भइगयो नि। त्यसो नगरौँ, संसदीय छानबिन समिति
आफ्नो
अर्को कुरा
गरौँ।
मान्छेलाई आफ्नै मान्छेले छानबिन गर्ने पनि त्यो
पार्टी त फुट्यो नि मान्नेज्यू।
हस्, धन्यवाद।
न्यायोचित हुँदैन। आफ्नो मान्छेलाई आफ्नै मान्छेले छानबिन गर्ने जुन समिति बन्छ नि,
आफै झाँक्ने आफै धाप्ने आफै झाँक्री आफै उ गर्ने काम गतिलो होइन।
त्यसो भने पूर्व गृहमन्त्रीको विषयमा के छ?
सुदन गुरुङको विषयमा।
अब यो छानबिन समिति त संसदीय छानबिन समिति आवश्यकता हो होइन।
त्यति बेला किन माग गर्नु भएन?
अब छानबिन समिति बनाउलान् भनेको त चोख्याउलान् भन्ने त कहाँ थाहा भयो त हामीलाई।
त्यति बेला माग किन गर्नु भएन?
सरकारले बिजुलीमा बिल बढाएको छ, सबैमा भेट बढाएको छ, यसको बारेमा तपाईँहरू के मान्य?
हामी अब संसदमा बजेट चल्यो भन्ने कुरा गर्छौँ।